हाई फ्रेन्ड्स, हाम्रो यस युट्युब च्यानलमा सम्पूर्ण साथीलाई स्वागत गर्न चाहन्छु। हाम्रो यस युट्युब च्यानल सब्स्क्राइब गरेर साथ दिनुहुने सम्पूर्ण साथीलाई धेरै धेरै धन्यवाद दिँदै आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला। नेपालका योजनाबद्ध विकासको सुरुवात कुन प्रधानमन्त्रीको पालादेखि भएको थियो? टङ्कप्रसाद आचार्य। तल दिएको कुन एउटा युएनओको विशिष्टकृत संस्था होइन? Red cross. Nepal समुद्र बङ्गालको खाडीदेखि करिब टाढा छ, 1127 किमी टाढा छ। उल्लेखित राष्ट्रिय निकुञ्जले ओगटेको क्षेत्रफलका आधारमा कुन जोडा अमिल्दो छ? सगरमाथा 1448 वर्ग किमी अमिल्दो उत्तर हो। तल दिएको कुन जोडा गलत छ? Algeria Niger, Brazil Amazon, Iraq Tigris, Myanmar Irrawaddy. Algeria Niger गलत जोडा हो। नेपालमा बोलिने बोटे, दरै, कुमाल, चुरेटे, मारवाडी, उर्दू आदि भाषा कुन भाषा परिवार अन्तर्गतका भाषाहरू हुन्? भारोपेली। जैविक विविधता भन्नाले पारिस्थितिक प्रणालीको विविधता, जातीय, स्वजातीय, विजातीय तथा वंशाणु विविधता समेतलाई जनाउँछ। यो कसको परिभाषा हो? वातावरण संरक्षण ऐन 2053 को। 2068 को जनगणना अनुसार नेपालमा मानिने धर्मको बढीबाट कमको आधारमा कुन क्रम सही छ? मुस्लिम, किराँत, इसाई, प्रकृति। नेपालको वर्तमान संविधान अनुसार राष्ट्रिय सभाका सदस्यहरूको पदावधि कति वर्षको हुनेछ? नेपालको वर्तमान संविधान अनुसार राष्ट्रिय सभाका सदस्यहरूको पदावधि 6 वर्षको हुन्छ। नेपालको संविधानमा प्रदेश, गाउँपालिका वा नगरपालिका बीच कुनै राजनीतिक विवाद उत्पन्न भएमा विवादको समाधान गर्ने कार्यको जिम्मेवारी कसको हुन्छ? प्रदेश सभाको। नागरिकता पाउने पहिलो रोबोट सोफिया हो भने कुन देशले नागरिकता दिएको थियो? साउदी अरब। शङ्करदास बैरागी नेपाल सरकारको 25औं मुख्य सचिवको रूपमा कहिले नियुक्त हुनुभएको हो? शङ्करदास बैरागी नेपाल सरकारको 25औं मुख्य सचिवको रूपमा विक्रम सम्वत 2077 असोज 15 गते नियुक्त हुनुभएका हुन्। नेपाल र भारत बीच बिप्पा सम्झौता कहिले भएको हो? 2068 कार्तिक 4 गते। नेपाल र भारत बीच बिप्पा सम्झौता 2068 कार्तिक 4 गते भएको हो। दोस्रो विश्वयुद्धको तत्कालीन कारण के हो? जर्मनीले पोल्यान्डमाथि आक्रमण गर्नु। तल दिएको कुन जोडा अमिल्दो छ? आइज्याक न्युटन सापेक्षवादको सिद्धान्त। तलका मध्ये कुन एउटा कारणले मरुभूमिमा वर्षा हुँदैन? कम आर्द्रता। तलका कथनहरू अध्ययन गर्नुहोस्। नेपालको दक्षिणमा भारतको बिहार र उत्तर प्रदेश राज्य, पश्चिममा भारतको उत्तराखण्ड राज्य, पूर्वमा पश्चिम बङ्गाल, सिक्किम राज्य र उत्तरतर्फ चीनको स्वशासित क्षेत्र तिब्बत पर्दछ। विश्वका 8000 मिटरभन्दा अग्ला 14 चुचुराहरूमध्ये नेपालमा 8वटा पर्दछन्। दुवै ठिक। तल दिएको ट्राफिक सङ्केतले के को सङ्केत गर्दछ? उछिन्न निषेध भन्ने। आर्थिक वर्ष 2075-76 मा नेपालमा इन्टरनेट सेवामा पहुँच प्राप्त जनसङ्ख्या कति प्रतिशत रहेको कुरा 15 योजनामा उल्लेख गरिएको छ? आर्थिक वर्ष 75-76 सम्ममा नेपालमा इन्टरनेट सेवामा पहुँच प्राप्त जनसङ्ख्या 65.9% रहेको छ। 65.9%। इन्टरपोलका बारेमा तलको कुन भनाइ असत्य हो? प्रधान कार्यालय बेल्जियमको ब्रसेल्समा रहेको छ भन्ने कुरा असत्य हो।
तल दिएको प्रत्येक चिन्ह नेपाल प्रहरीले कुन पदसँग सम्बन्धित छ? एआइजिपी सँग सम्बन्धित छ। तामाको मुद्रा प्रचलनमा ल्याउने राजा रत्नमल्ल हुन्। सन् 2022 मा फिफा विश्वकपको आयोजना कुन राष्ट्रले गर्ने भएको छ? सन् 2022 मा फिफा विश्वकप आयोजना कतारले गर्ने भएको छ। कतारले। सार्कको बडापत्रमा कति धारा रहेका छन्? 10 धारा। सार्कको बडापत्रमा 10 धारा रहेको छ। मीर मुन्सी भन्नाले राणाकालमा कसलाई चिनिन्थ्यो? मीर मुन्सी भन्नाले परराष्ट्र सम्बन्धी काम गर्ने कार्यालयमा काम गर्ने मुख्य कर्मचारीलाई मीर मुन्सी भनिन्थ्यो। परराष्ट्र सम्बन्धी काम गर्ने कार्यालयमा काम गर्ने मुख्य कर्मचारीलाई मीर मुन्सी भनिन्थ्यो। गैर राजस्व भनेको के हो? यसका स्रोतहरू उल्लेख गर्नुहोस्। गैर कर राजस्व भनेको सरकारले सर्वसाधारण जनतालाई विभिन्न वस्तु तथा सेवा उपभोग गर्न दिए बापत सर्वसाधारण उपभोक्ताबाट लिने र असुल गर्ने शुल्क नै गैर कर राजस्व हो। यो सरकारको आम्दानी हो। सरकारद्वारा सम्पादन गरिने विभिन्न प्रशासनिक कार्यहरू तथा उपभोग्य वस्तु तथा सेवाहरूको शुल्क बापतको रकम नै गैर कर राजस्व हो। जनतालाई सेवा सुविधा उपलब्ध गराउनु यसको मूल अभिष्ट हो। राज्यले करको दायरामा नराखेको तर उपभोक्ताकर्ताले सेवा उपभोगको लागि राज्यलाई बुझाउने दस्तुर, जरिवाना तथा शुल्क आदि गैरकर राजस्व हो। गैरकर राजस्वका स्रोतहरू दस्तुर तथा शुल्क, दण्ड, जरिवाना र जफत, सरकारी वस्तु तथा सेवा बिक्रीबाट प्राप्त आय, सावा फिर्ता, ब्याज, लाभांश, रोयल्टी तथा सरकारी सम्पत्ति बिक्री, दान, उपहार र विविध आय, भाडा तथा बहाल कर, बिगो धरौटी र क्षतिपूर्ति। अर्को क्वेसन रहेको छ, नेपालको 15औं योजनाका राष्ट्रिय उद्देश्य तथा रणनीतिहरू। यो 5 नम्बरको क्वेसन हो। नेपालको 15औं योजना समृद्ध नेपाल सुखी नेपालीको दीर्घकालीन सोच हासिल गर्ने आधार योजनाको रूपमा रही सोही बमोजिम समृद्ध अर्थतन्त्र, सामाजिक न्याय तथा परिष्कृत जीवन सहितको समाजवाद उन्मुख लोक कल्याणकारी रूपमा रूपान्तरण गर्ने र उच्च आयस्तर भएको मुलुकमा स्तरोन्नति गर्ने मूल लक्ष्य निर्धारण गरिएको छ, जसका लागि ध्यायका उद्देश्य तथा रणनीतिको तर्जुमा गरिएको छ। नेपालको 15औं योजनाका उद्देश्यहरू: सर्वसुलभ, गुणस्तरीय र आधुनिक पूर्वाधार निर्माण, उत्पादनशील र मर्यादित रोजगारी अभिवृद्धि, उच्च र समावेशी आर्थिक वृद्धि तथा गरिबी निवारण गर्दै समृद्धिको आधार निर्माण गर्नु, गुणस्तरीय स्वास्थ्य र शिक्षा, स्वास्थ्य तथा सन्तुलित वातावरण, सामाजिक न्याय र जवाफदेही सार्वजनिक सेवा कायम गरी सङ्घीय शासन व्यवस्थाको सुदृढीकरण गर्दै नागरिकलाई मर्यादित र परिष्कृत जीवनयापनको अनुभूति गराउनु, सामाजिक आर्थिक रूपान्तरण तथा स्वाधीन राष्ट्रिय अर्थतन्त्र निर्माण गरी देशको स्वाभिमान, स्वतन्त्रता र राष्ट्रिय हितको संरक्षण गर्नु। राष्ट्रिय रणनीतिहरू सूत्र रहेको छ तिसु आउ पुग प्रासा। तीबाट तीव्र दिगो र रोजगारमूलक आर्थिक वृद्धि गर्ने, सुबाट सुलभ तथा गुणस्तरीय स्वास्थ्य सेवा र शिक्षाको सुनिश्चितता गर्ने, आबाट आन्तरिक तथा अन्तर्देशीय अन्तराबद्ध एवं दिगो सहर बस्ती विकास गर्ने, त्यसैगरी ऊबाट उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्ने, पुबाट पूर्ण दिगो र उत्पादनशील सामाजिक सुरक्षा तथा संरक्षण प्रदान गर्ने, गरिबी निवारण र आर्थिक सामाजिक समानता सहितको न्यायपूर्ण समाज निर्माण गर्ने, प्राकृतिक स्रोतको संरक्षण र परिचालन तथा उत्पादनशीलताको विकास गर्ने, सार्वजनिक सेवाको सुदृढीकरण, प्रादेशिक सन्तुलन र राष्ट्रिय एकता सम्वर्धन गर्ने।